कसुर मुद्दा हामीले हाल्यौँ। अहिले चेक कसुर मुद्दाबाट पनि चेक कसुर मुद्दा अहिले उच्च अदालत पाटनमा गएको छ। पेशी आज मुद्दा फैसला हो, पेशी माथि नगएको कारणले अहिले पेशी नगएर हाम्रो मुद्दा आज
सर्यो भने चाहिँ अर्को दिनको लागि तोकियो हैन?
अर्को दिनको लागि अझै फिक्स छैन। पेशी सारियो, मुद्दा सारियो। हेर्नुहोस् यो के कारणले यस्तै सरिराखेको छ, कसको कारणले भइरहेछ?
यो विषयमा अदालतको सेटिङ यस्तो देखियो कि आजको अदालतको सेटिङ अब जस्तै रामकुमार खत्रीले उहाँहरूको पैसा उठाए,
रामकुमार रेग्मीले।
रामकुमार रेग्मीले, उहाँहरूले रामकुमार रेग्मीलाई चेक कसुरमा भनेर चाहिँ सरकारले त्यो तरिकाको मुद्दा चलाइदियो होइन। रामकुमार रेग्मीले फेरि सन्देश शर्मालाई पैसा बुझाएको भनेर सन्देश शर्मालाई देखाए। अब ती सन्देश शर्माबाट अर्कोलाई अर्कोलाई देखाउँदै जाँदाखेरि माथिका उच्च स्तरका नेताहरू जोडिन्छन् भनेर कसैलाई बयानमा नै त्यहाँ उच्च यहाँभन्दा माथिल्लो तहकालाई खोज्दै बयानमा ल्याएको छैन होइन। यो लुकाउन खोजेको कारण के त नि, देखाउँदै गएको त
भनेपछि ठुला माछा हुम्किने भयो, साना माछा जति पर्ने भयो नि त यसमा तपाईँहरूले।
हो। उहाँ सबैभन्दा तल्लो लेभलको हुनुभयो। अब यिनीहरूले पैसा उठाउँदाखेरि वैदेशिक रोजगार लगायत जेसुकैमा के गरेका देखिएको छ भने एक एकवटा सर्वसाधारणलाई नै एजेन्ट बनाउने, अनि तँ यतिजना मान्छे खोज, यतिको पैसा तँ उठाएर ले भनेर उहाँ जस्तैलाई लगाएको हुन्छ। उहाँले कसैलाई दिनुभयो, रामकुमार खत्रीलाई दिनुभयो। रामकुमार खत्रीलाई मानौ एउटा पीडितै रहेछन् उहाँको त सरी रेग्मी, उहाँको लागि त पीडक भयो नि त।
रामकुमार रेग्मी।
रामकुमार रेग्मीलाई पक्रेर ल्याएपछि रामकुमार उहाँहरूको थ्रोबाट पक्रेर ल्याएपछि रामकुमार रेग्मीले त्यो पैसा कि आफू खाए कि कसैलाई दिए नि त। हो त्यो व्यक्ति देखाए नि, सन्देश शर्मा देखाए। अब त्यो सन्देश शर्माभन्दा माथिल्लो निकायसम्म पाटन के यो उच्च अदालतले किन खोजी गरेन, किन उहाँहरूको मुद्दालाई त्यहीँ डिसमिस गर्न खोजिँदैछ? यो छ क्या अब विषय भनेको।
भनेपछि अब बैंकिङ कसुरको मुद्दा लगाएर चाहिँ यो मुद्दालाई चाहिँ बिस्तारै पन्छाउन खोजिँदैछ है,
अब खोजिँदैछ त्यो हुँदैन। अब उहाँहरूको नामबाट फेरि शरणार्थी प्रकरणमै जोड्नुपर्छ र अझै कति आउनुहुन्छ सम्पर्कमा भनेर हामी एक दुई दिन आह्वान गरौँ भनेर आज राष्ट्रसङ्घमा जाने कार्यक्रम पनि स्थगित गरेको कि।
हो है।
हजुर
अनि आज चाहिँ अब पेशी सरिसकेपछि चाहिँ अब फेरि अर्को दिन केही तोकिएको छैन। तपाईँ जानुभएको थियो?
म हिजो गएको हो, हिजो गएर चाहिँ पेशी चढाएको रहेनछ। आज हाम्रो छलफल हो, आज हाम्रो मुद्दा फाइनल हुने छलफल हो। तर पेशी नचढेको कारणले कर्मचारीले पेशी चढाएको छैन। एक महिना अगाडिको हाम्रो यो मुद्दा हो।
हो, त्यो बेला त्यो कर्मचारीले आज किन नियोजित रूपमा चढाएन त?
पेशी
तालिकामा नचढाउने कर्मचारी हिजो मात्रै मैले भनेको थिएँ, हेर्नुहोस् अमेरिकामा एउटा सर्वसाधारण व्यक्तिको फाइलका धेरै पानामध्ये एउटा पानामा त्यो कार्यालयको प्रमुखको सिग्नेचर भएन अरे भनेर तुरुन्त एक घन्टाभित्रमा $6000 भनेको नेपालको लगभग 7-8 लाख जरिमाना तिराएछ। नेपालको उच्च अदालत जुन कानुनको पालक होइन अदालत भनेको, त्यो घरभित्र कर्मचारीले नियतवश पेशी नचढाइदिँदाखेरि, तालिकामा उहाँहरूको कार्यक्रम नचढाइदिँदाखेरि त्यसलाई कारवाही हुनुपर्छ पर्दैन? यस्तो मन परी भन्दा यिनै शरणार्थीहरू पैसा उठाउनेको पैसा खाएर न त्यो कर्मचारीले गरेन, होइन भने त्यो कर्मचारीलाई दण्ड गर्नु पऱ्यो नि त, दण्ड दिनु पऱ्यो नि त। आज उहाँहरूको विषय त्यो नचढाएकै कारणले भने भोलि हामी उच्च अदालतमा गएर त्यो कर्मचारीलाई निकाल्नु पऱ्यो भने निवेदन हाल्नु पऱ्यो। अब नेपालका अदालत यति बिग्रे हेर्नुहोस्, त्यहाँका कर्मचारी त्यो उता के के भन्छन् फाँटवाला आदि इत्यादिले मन परी फाइल घुमाइदिँदा हुने, जसको जे मन पर्यो त्यो गर्दा हुने, मुद्दा दर्ता गर्न जान्छ व्यक्ति, दर्ता गर्ने ठाउँमा रजिस्ट्रारले मान्नु भएन, यति पैसा ल्याउनुहोस् भनेर गोप्य बार्गेनिङ गर्दा हुने, जहाँसुकै पुगेर पैसा समातेर मुद्दा दर्ता गर्ने, अनि पैसा नहुनेको मुद्दै दर्ता नगर्ने, यिनको मन परी यति भएको छ नि। हामीले नेपालमा अदालतमा आगो लगाएनौँ भने नि यो चाहिँ प्रवृत्तिले यति नेपाललाई सिध्याइसक्यो। अन्तिम निर्णय अदालतको भनिदिने, अदालतको मन परी जब एउटा अदालतको त पिएनले पनि ठुल्ठुला फाइल लुकाइदिन सक्रिय भूमिका खेलेको छ क्या।
तर अब हामीले कमेन्टहरूमा हेरेको अनुसार चाहिँ अब तपाईँको मैले भिडियो हिजो मात्र प्रसारण गरेको थियो, घुस लिनु र दिनु दुवै अपराध हो र घुस दिनेलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ, कसरी पीडक भयो भनिरहेका छन् नि।
घुस दिने यस्तो हेर्नु, अब पेशी हाम्रो आज पेशी हुनु पऱ्यो, आज हाम्रो छलफल हो, आज हाम्रो फैसला हुने दिन हो। अब हाम्रो पेशी चढेन किन? हाम्रो पेशी माथि किन गएन? आज छलफल किन भएन हाम्रो?
म यसको जवाब दिन्छु है, यसको जवाब घुस लिने र दिने गृह मन्त्रालयको कागज छ, परराष्ट्र मन्त्रालयको कागज छ, सरकारका गृहमन्त्रीदेखि सरकारका सचिवहरू सबै लागेर पैसा उठाएको छ, त्यसलाई घुस भनिन्छ? नबुझ्ने जनताले उहाँहरूको भाषामा हेर्नुहोस् त कति पुवरनेस छ। उहाँहरूले चाहिँ त्यो हामीलाई फसाइयो भनेर पहिले बुझ्नु पर्यो नि। नेपाल सरकारको गृह मन्त्रालयले भोलि दिने डकुमेन्ट पनि अब जनताले नपत्याउने चलाइरहेछ नि त अहिले पनि डकुमेन्ट, नक्कली डकुमेन्ट भनेर उनीहरूले लेखिदिन्छन् त्यो दिन। कसरी उहाँहरू घुस दिने हुनुहुन्छ?
गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, नेपाल सरकारको प्रधानमन्त्रीको कार्यालय सहित मिलेर, अख्तियारको हाकिम सहित मिलेर डकुमेन्टहरू बनाइदिँदा तपाईँ हामीले यो नक्कली काम भनेर विश्वास कसरी मान्ने? उनीहरूले नक्कली हो नक्कली हो भनेर पहिल्यैदेखि लेखेर बताउनु परेन? कसरी उहाँहरूलाई अहिले दोषी बनाउन पाइन्छ? पीडितहरूलाई थर्काउने, दोष देखाउने गरौँ न, कसले गर्छ त्यसलाई हामी सिध्याउँछौँ।
किन 20 लाख दिइयो? उहाँहरूलाई पनि जेल खोज्नुपर्छ। किन फसाउन खोजिएको हो? न पीडकले नै अब नक्कली पीडक बनेर चाहिँ नफसाउन खोजिएको हो कि अन्य नेताहरूलाई नै भनिरहेका छन्?
जापान लान, अमेरिका लान, अस्ट्रेलिया लान, क्यानाडा लान यही नेपाल सरकारले 50 लाख लिएको छ के? मेन पावरहरूले लिएको छैन। मिलाइदिने डकुमेन्ट मिलाइदिनेहरूले अस्ट्रेलिया जाँदा कति तिर्नुपर्छ अहिले, क्यानाडा जाँदा कति पर्छ? सरकारी हो सस्तो पायौँ भनेर तिर्नुभयो उहाँहरूले है। बढी भयो भने कोटा सीमित छ, हल्ला हुन्छ है भनेर लोभ्याएको छ, अनि मनपरी गरिदिने
मलाई तुरन्त भोलि आइपुग्नुहोस् न, पर्सिबाट तपाईँको कोटा बन्द हुन्छ, यो कोटा सिद्धिन्छ भनेर मान्छे फुल भइसकेको छ, तपाईँ भोलि जसरी पनि आइपुग्नुपर्छ भनेर मलाई एक दिनको टाइम दिएर मलाई बोलाएको हो। एक दिनको टाइम दिएर मलाई फर्म बोलाएको मान्छेले एक वर्षसम्म पनि मान्छेसँग पैसा असुल्यो क्या।
होइन। उहाँहरू अहिले यो अमेरिका जाने केसमा उहाँहरू गलत हो भने आजसम्म क्यानाडा, अस्ट्रेलिया, बेलायत जाने सबै पैसा तिर्ने जति गलत हो। किन तिनले पैसा दिएर गए त?
देशको माया रहेनछ भनिरहेका छन्।
माया त कहाँबाट? माया देशको मायाले बाँचिन्छ, भोको पेटले बाँचिन्छ? ढुङ्गा माटो छैन काठमाडौँमा। ल हेर्नुहोस्, काठमाडौँमा माटो प्रदर्शनी गऱ्यो भने पैसा पाइने बेला भइसक्यो। काठमाडौँमा जन्मे हुर्केका बच्चाले माटो के हो चिन्न छोडे भनेपछि हामी भोका पेटले बाँच्न सक्छौँ? रोजगार त्यति दिएको भए जान्थ्यो मान्छे कोही मातृभूमि छोडेर? कसरी उहाँहरूले यहाँ चाहिँ त्यो देशको माया छैन भनेर भन्न पाउँछन्? नेतालाई रहेनछ, जुन नेताले आफ्ना जनतालाई शरणार्थी बनाएर बेचे तिनलाई पो देशको माया छैन। खानै नपाउने त बाँच्नका लागि जानु परेन। क्यानाडा अस्ट्रेलिया जानेहरूलाई चाहिँ देशको माया भएर गएका हुन् त त्यसो भए, तर आवश्यकताले गएका हुन् नि त।
म दाइलाई नै सोध्छु, दाइ के देशको माया नभएर तपाईँ जान खोज्नु भएको त होइन?
देशको माया किन नछैन मलाई? देशको माया छ नि पुरै, देशको माया छ, देशमा गरी खाने ठाउँ छैन र हामीलाई आश्वासन देखायो उसले अमेरिका जान मिल्छ, नयाँ प्रोजेक्ट छ, हामीलाई शरणार्थी बेचेर लैजान्छौँ तपाईँलाई हामीले शरणार्थी बनाएर लैजान्छौँ भनेर त हामीलाई पहिला भनेको होइन। नयाँ प्रोजेक्ट छ, पैसा तिरेर प्लेनैबाट जान मिल्छ अमेरिका भनेर हामीलाई आश्वासन देखाइयो। हामीलाई भुटानी शरणार्थी अहिले तपाईँ सुरुमै भुटानी शरणार्थी बनेर जानुपर्छ भनेर हामीलाई आश्वासन देखाएको होइन यिनीहरूले। हामीलाई नयाँ प्रोजेक्टबाट अमेरिका पठाउन मिल्छ, जान सकिन्छ, 60 लाख रुपियाँ तिरेपछि भनेपछि ओहो 60 लाख मान्छेले 30 लाख 50-60 लाख तिरेर तल्लो बाटोबाट मान्छे गएको छ, मान्छे तल्लो बाटोबाट गइराखेको छ भने हामीलाई 60 लाख रुपियाँ तिरेर माथिबाट जान सहज हुन्छ भने हामी माथिबाट जान तयार छौँ भनेर
यस यो कुरामा त्यो अमेजनको जङ्गल हुँदै जानेहरू होइन, समुद्रमा डुबेर मर्नेहरू, तिनलाई ल्याएर कारबाही गर्नुहोस् न सरकारले। ती किन गए? ती रहरले गए? ती नेपालको माटोको माया नलागेर गए? समुद्रमा डुब्न बाध्य छ, जङ्गलमा जनावरले खान बाध्य छ, बेरोजगार बनाएको कारणले। अनि तिनै पीडितहरूलाई तिनकै परिवारलाई ल्याएर यहाँ दुःख दिने, ल दिउन् त कसले दिँदो रहेछ? म छु के त्यसको ठाउँमा नि। पीडितहरूलाई कसैले आक्षेप लगाएर, चाहे नेपालको प्रहरीले गरोस्, जुनसुकैले गरोस्, गृह मन्त्रालयले गरोस्, सरकारले गरोस्, यो पीडितहरूलाई आक्षेप लगाएर केही दण्डित गराउने काम गरेछ भने तिनलाई फाड्ने ठाउँमा हामी छौँ।
हामीलाई झुटो आश्वासन देखाएर नयाँ प्रोजेक्ट देखाएर हामीलाई फसाइएको हो यो।
अब हेर्नुहोस्,
हेर्नुहोस्, यो हामीलाई सुरुमा भुटानी शरणार्थी बनाएर पठाउँछौँ भनेको भए हामीले नयाँ सोच बनाउँथ्यौँ, ओहो यो त गैर कानुनी काम हो, हामी फस्न सक्छौँ भन्ने हाम्रो दिमागमा आउँथ्यो। जब हामीले 15 लाख रुपियाँ फसाइसकेपछि अब के गर्ने त, काम बन्छ भनेपछि हामी बोल्दैनौँ त, अब बोल्दैनौँ, काम बनाउनुहोस्, हामीले पैसा फसाइसक्यौँ, अब हामी बोलेपछि फस्छौँ भनेर हामीलाई त्यहाँ चुप गराइयो। भने 15 लाख रुपियाँ दिइसकेपछि भुटानी शरणार्थी बनाइन्छ को प्रोजेक्ट हो भनिसकेपछि चाहिँ हामीलाई डर देखाइयो यहाँ।
अब एक दुई दिन चाहिँ मिडियामा आउँछन्, त्यसपछि चाहिँ अब फेरि आफै कारबाही पर्ने डरले चाहिँ फरार हुन्छन् पीडकहरू चाहिँ भनिरहेका छन् नि कमेन्ट। त्यो हेर्नु भयो?
त्यो होइन, म मिडियामा आउँछु, मलाई न्याय चाहियो होइन, म जानेर म भुटानी शरणार्थी बनेको होइन, मलाई कसैले फसाएको हुन्, मलाई उनीहरूले यिनी दलालहरूले मलाई फसाएको हुन्। एक नम्बरमा कुलबहादुर बस्नेत नेपालको दाङको एजेन्डा हो, उसले नै ल्याएर मलाई नयाँ प्रोजेक्ट हो भनेर उसैले नै मलाई भनेको। उसले सुरुमै भुटानी शरणार्थी हो भनेको भए म दाङबाटै आउने थिइनँ, तर नयाँ प्रोजेक्ट हो भनेर उसले मलाई बोलाएको हो। नयाँ प्रोजेक्ट हो, उब्रो प्लेनैबाट जान मिल्छ भने
तपाईँलाई सरकारी कोटा भन्नुभएको थियो त्यो बेलामा?
सरकारी कोटा चाहिँ भनेर नयाँ प्रोजेक्ट भनेको थियो यिनीहरूले, नयाँ प्रोजेक्ट हो, गृह मन्त्रालयबाट काम भइराखेको छ भनेर हामीलाई आश्वासन देखाएको थिए। त्यो आश्वासन देखाएको कारणले चाहिँ हामी यसरी आएको हो। हामीलाई न्याय चाहिन्छ। हेर्नुहोस्, हामी पैसा दिएको मान्छे हो, हामी पीडित छौँ, हाम्रो घरमा केही पनि छैन। अब हामीलाई हामीलाई चाहिँ गलत आश्वासन देखाएर फसाइएको हो, त्यही भएर हामीलाई चाहिँ न्याय दिनुपर्छ। हामी न्यायको खोजीमा छौँ।
अब यो विषयमा हेर्नुहोस्,
अब हामी अन्तिममा नै छौँ लगभग।
देशैभरिबाट भुटानी शरणार्थी प्रकरणमा जो जसको बिना प्रमाणको पैसा बुझाउनु भएको छ, जो जो यहाँ आइपुग्न सक्नु भएको छैन, जसलाई ठुला ठुला नेताहरू कसैको धम्की छ, तिमीहरूलाई नै फसाइदिन्छौँ भनेर धम्की छ, ती सबै हाम्रो सम्पर्कमा आउनुहोस्, एक एक आउनुहोस्। प्रमाण नराखी पैसा दिनेहरू पनि आउनुहोस्, प्रमाण बिनाको पैसाको कसले जिम्मा लिन्छ, हामी गृहमन्त्रीसँग जवाब लिन्छौँ। सबै नडराइकन आउनुहोस्, हामी छौँ सबैको लागि हामी छौँ, कोही नडराइकन आउनुहोस्। यो काण्ड यतिकै सेलाउँदैन
यदि फेरि अब उहाँहरूलाई नै अनुसन्धानको दायरामा ल्याएर चाहिँ कारवाही गरियो भने तपाईँ के गर्नुहुन्छ ताराजी?
भनिसकेँ त मैले। अनुसन्धानको दायरामा उहाँहरूलाई ल्याउनुपर्छ, किन भन्दा उहाँहरूबाट मात्रै गुदी कुरा थाहा हुन्छ के, सबै आउनुपर्छ, तर उहाँहरूलाई दण्ड दिन
पीडितहरूलाई पनि फेरि अनुसन्धानमा ल्याएर दण्ड दिइयो भने के?
पीडितलाई यस्तो हुन्छ, पीडितलाई अनुसन्धानमा नल्याई, जस्तै उहाँलाई अनुसन्धानमा ल्यायो भने थुन्नुपर्छ भन्ने होइन नि त अनुसन्धान। उहाँबाट अनुसन्धान गर्दा उहाँको पैसा कसले लगेको थाहा हुन्छ, को को कहाँ कहाँ गएर उठाए थाहा हुन्छ, अनि त्यो व्यक्ति समाउनु उहाँको माध्यमबाट सजिलो हुन्छ, अनि माथिल्लो निकाय समाइँदै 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 जान्छ, अनि जरो पत्ता लाग्छ। पीडितहरू नै सम्पर्कमा नल्याए त यिनको लुक्छ नि त, घटनाको विवरण कसले दिने त?
पीडितहरूलाई अगाडि ल्याएपछि चाहिँ, पीडितहरूलाई अगाडि ल्याउनु भयो भनेपछि चाहिँ सबैको पोल खुल्छ क्या।
हो, खोजी गर्दा नडराउनुहोस्, पहिले हामीलाई सम्पर्क
पीडित खोजी गरे हामी
हस् त, धन्यवाद।
गरेर आउनुहोस्।
डराउँदैनौँ, खोजी गरी हामी अगाडि बढ्न तयार छौँ। हामीलाई उनीहरूले फसाएको हो, हामी जानी जानी फसेको होइन। उनीहरूले हामीलाई बोलाएर नै उनीहरूले हामीलाई फसाएको हो। म जहाँ गएर पनि बोल्न तयार छु र म बोल्छु पनि।
यो केसमा तपाईँहरू भेला भएर या एक्लै सिआइबीमा जतासुकै जाँदाखेरि पनि तपाईँहरूलाई यसो केही भएछ भने मलाई कल गरिहाल्नुहोस् है।
हुन्छ हुन्छ।
तपाईँहरू चाहिँ पर्नुहुन्छ भनेर कुनै प्रहरीले भनेछ भने पनि, काहीँ सिआइबीहरूमा तपाईँहरूलाई त्यो भनेछ, गृह मन्त्रालयमा कुनै नेताका मान्छेले अब तपाईँहरू फस्नुहुन्छ भनेछन् भने तत्काल त्यही ठाउँबाट मलाई कल गर्नुहोस्, म आएर अनि के रहेछ म कुरा बुझ्छु।
हस्
तपाईँहरूलाई कति पनि अप्ठ्यारो यो केसमा पार्न पाइँदै पाइँदैन। हेर्नुहोस्, जनतालाई यिनले पाठ सिकाएका छन् र कहिल्यै नठग्यौ भनेर गाउँ गाउँमा तालिम दिएका छन् र संविधान पढाएका छन् र अनि ठग्ने चाहिँ लुकेर जाने, उहाँहरूलाई अहिले कारबाही गर्ने ल गरौँ त कसले गर्दो रहेछ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। ल।
कति मिनट भयो?